Hello everyone, welcome back to my YouTube channel Darjeeling Beekeeping and Facebook page Darjeeling Beekeeping. साथीहरू, आज म तपाईहरुलाई चाहिँ एउटा डिभिजन भिडियो लिएर आएको छु। यो डिभिजन भिडियो चाहिँ यो बक्सा छ, एउटा मेरो ठुलो बक्सा हो जसमा 8 फ्रेम पुरा मौरी छ, 8 से 9 फ्रेम मौरी छ र त्योभन्दा ज्यादा पनि एक्स्ट्रा लगाउनु स्टार्ट गरिसक्यो। लास्ट टाइम मैले चेक गर्दा चाहिँ त्यस्तो थियो र कस्तो छ अहिले त्यो पनि म चेक गर्नेछु। यो चाहिँ 6 फ्रेमवाले हो है, 6 फ्रेममा पनि सुपर दिँदाखेरि मजाले चढ्छ है। र यसमा चाहिँ तपाईँको 10 फ्रेम छ यो वाला। र यहाँ चाहिँ अब यसलाई चाहिँ के गरेको भन्दाखेरि चाहिँ यसमा चाहिँ अब 8-9 फ्रेम छ, एक्स्ट्रा फ्रेम पनि सुरु गरिसक्यो काम गर्नु। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ योलाई बक्सालाई चाहिँ म डिभिजन गरेर तपाईँहरूलाई देखाउँदैछु र डिभिजन कसरी गरिन्छ है त्यो भिडियो म तपाईँहरूलाई पुरा देखाउनेवाला छु र तपाईँहरूले एकदम सुरुदेखि अन्तसम्म भिडियो हेरिदिनुहुन्छ भन्ने म आशा साँचेको छु। हेलो एभ्रिवान है, आज चाहिँ म तपाईँहरूको सामु फेरि एउटा नयाँ भिडियो लिएर आइरहेको छु है। र यो भिडियो चाहिँ एकदमै अब तपाईँहरूले ध्यान लगाएर हेर्नु पर्ने हुन्छ है, किनभने यो चाहिँ अब इम्पोर्टेन्ट एउटा मौरी पालन कृषक दाजुभाइहरूको लागि चाहिँ एउटा इम्पोर्टेन्ट भिडियो हो है। जसमा चाहिँ अब यो एउटा घार देख्नुहुँदैछ तपाईँले है, यो चाहिँ अब लगभग 7 8 9 फ्रेम छ है, 8-9 फ्रेम चाहिँ फुल भइसकेको छ र लगभग 10 फ्रेमै फुल हुन आँटिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ म योपालि हनी पनि उयो गरिनँ, अन्त एकदमै ठुलो झुन्ड पनि भइसकेको छ र यसलाई चाहिँ म आज डिभिजन गर्दैछु है। फर्स्ट अफ अल डिभिजन गर्दैछु र यो डिभिजन गर्दाखेरि चाहिँ अब के के कुरोहरू एकदमै ध्यान राख्नुपर्ने कुरोहरू है, के गर्नुपर्ने त्यो कुरोहरू म तपाईँलाई बताउनेछु। र जो पनि नयाँ है भ्युवर्स हुनुहुन्छ प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र पेजलाई फलो गरिदिनु होला है, फेसबुक पेजलाई। भन्दै म यो कामलाई ज्यादा समय नलिकन तपाईँहरूको सामु म सुरु गर्दैछु है। र विशेष ध्यान राख्नुपर्ने कुरा चाहिँ जब पनि डिभिजन गर्दाखेरि चाहिँ एउटै लोकेसनमा, अब मेरो चाहिँ यहाँ लोकेसन यस्तो छ कि मैले कुनै टाढो जग्गामा लगेर मौरी राख्न सक्दिनँ है। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब यहीँनिरै मैले डिभिजन गर्नुपर्ने हुन्छ। र यहीँ डिभिजन गर्दाखेरि चाहिँ यो जो एउटा जग्गा छ जहाँ चाहिँ मेरो मेन बक्सा छ, यो बक्साको मेन एन्ट्रेन्स जो यो बिचमा छ, यो एन्ट्रेन्समा चाहिँ खाली जग्गा बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ अलिकति यता पहिल्यै चाहिँ है यता सारिदिनुहोस्। यो भयो है, यो भयो। र अब यो बिचको जग्गा खाली भयो नि है, यो खाली जग्गामा चाहिँ यो खाली जग्गाको ठिक यतानिर चाहिँ यो नयाँ बक्सा जसमा चाहिँ तपाईँले यो बक्सा राख्छ है, यसरी राख्नुपर्ने हुन्छ। एकदमै टाढो भइरहेछ, अलिकति नजदिक गर्ने हो। तर पहिला सुरुवातमा चाहिँ तपाईँले यसरी गर्ने हो। र यो चाहिँ मैले किन राखेको थिएँ भन्दाखेरि चाहिँ कमिलाहरू है नआओस् भनेर, र यसलाई सफा गर्नुपर्ने भएको छ, एकदमै मैला भएको छ। आज ठिक्कै यसलाई निकाल्ने पनि एउटा हामीले ठिक्कै मौका पायौँ है। र यसलाई चाहिँ अब यो कमिला पनि ठिक्कै उही मुनि बसिरहेको रहेछ, मारिदिइहाल्नु जस्तो चाहिँ। कमिला चाहिँ मेन शत्रु हो गाइस है मौरीको चाहिँ। त्यसले गर्दाखेरि अब यसलाई अलिकति यता राखिदिने हो र यसलाई चाहिँ अलिकति यता राखिदिने। अब यो बिचमा जो एन्ट्रेन्स थियो पहिला त्यो चाहिँ एकदमै खाली भएर गएको छ र यो मौरी चाहिँ अलिकति एग्रेसिभ मौरी छ। त्यसले गर्दा चाहिँ पहिला चाहिँ म आफ्नो सेफ्टी चाहिँ लगाइहाल्छु, किनभने मौरी हो है, अब हाततिर चिल्दा त केही छैन, तर जिउमा चाहिँ चिल्नु भएन है, अनुहारमा चाहिँ चिल्नु भएन। सो that पहिला चाहिँ म यो सेफ्टी ग्लोभ्स र यो लगाइरहेको छु है। सो है, अब तपाईँहरूको सामु म यो खोलेर देखाउँदैछु। खोलेर देखाउनुको भन्दा अगाडि चाहिँ यो मेरोमा पुरानो छत्ताहरू थियो, यसलाई चाहिँ पहिला म निकाल्छु है, किनभने यो चाहिँ मेरो दुईवटा साइजमा छ। के भन्दाखेरि यो पुरानो चाखाहरू हो है। सो गाइस, यो चाहिँ मेरो 6 फ्रेमवाला बक्सा हो, यसमा चाहिँ 6वटा फ्रेम मात्रै जान्छ है। र यो मैले एउटा यस्तो लगाएको छु गाइस, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फ्रेम चाहिँ मैले 2 in 1 frame बनाएको छु गाइस, जसमा दुईटै फ्रेम, जस्तै अब एउटा चाहिँ यो मेरो सानो अलिकति सानो साइजको फ्रेम जान्छ है। यो फ्रेम चाहिँ हाल्नु हो भने चाहिँ मैले यसलाई यहाँ युज गर्छु है बिचमा। तर अब यो जुन चाहिँ बक्सामा चाहिँ ठुलो, योभन्दा ठुलो फ्रेम छ, योभन्दा चाहिँ ठुलो छ फ्रेम, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ म युज गर्दिनँ अहिले फिलहाल है। सो अब यसको म चेक गर्दैछु र विशेष के छ भन्दा यो मौरी चाहिँ अलिक एग्रेसिभ छ र चाहिँ मैले आज धुवाँ पनि युज गरेको छुइनँ, किन भन्दाखेरि डिभिजन गर्दाखेरि चाहिँ ज्यादातर धुवाँ हामी युज गर्नुहुन्न, किनभने क्विन हामीले फाइन गर्नुपर्ने हुन्छ पहिला चाहिँ है। 9 फ्रेममा चाहिँ पुरा चाखा लाग्छ र 10 फ्रेममा पनि सुरु गर्न आँटेको थियो, तर त्यो चाहिँ अलिकति स्टार्ट मात्रै गरिरहेछ। सो गाइस यहाँ देख्न सक्नुहुन्छ तपाईँले है, एकदमै टन्नै। अब यो चाहिँ एक्स्ट्रा कोम लागेको छ यहाँनिर हो। त्यहाँदेखि चाहिँ 1 2 3 4 5 6 7 8 9, यहाँ पनि अलिक सानो छ। अब लगभग 9 फ्रेम, अब योले गर्दाखेरि त 10 फ्रेम जस्तो उयो हुन आँटेको छ मौरी है। सो अब यसलाई चाहिँ म डिभिजन गरेर चाहिँ यो बक्सामा राख्दैछु है गाइज है। र तपाईँहरूले पनि है भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला र भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्दै गर्नुहोस् होला गाइज। यहाँ अब रानी खोज्ने प्रक्रिया सुरु गर्छु है। सो गाइस यो चाहिँ अब एक्स्ट्रा फ्रेम जो छ है त्यो चाहिँ म अहिले एकछिनको लागि निकाल्दैछु, किनभने यसमा ज्यादा अब यो मौरी ज्यादा भएकोले गर्दाखेरि चाहिँ अब यहाँनिर मौरीले एकदम पसिना पनि ज्यादा निकालिरहेछ क्या। सो पहिला चाहिँ म अब क्विन फाइन्ड गर्ने कोसिस गर्छु गाइस। अब यहाँ चाहिँ क्विन छैन, किनभने आज जाडो अलिक चिसो छ मौसम पनि, र यो मौसममै मैले अब काट्नुपर्ने भयो क्या। मतलब हेर्नुहोस् यति दामी चाखा लगाएर आएछ। अब यो डिभिजन गरेकोले गर्दाखेरि चाहिँ म यो चाखा एउटा भएकोलाई चाहिँ यहाँ राख्दैछु गाइस एकछिन है। अहिले बादमा हेरौँ कता राख्नुपर्ने हो त्यसलाई है। र अर्को हेर्छु, मौरी चाहिँ टन्नै छ, हेर्नुहोस् यसमा पनि चाखा टन्नै छ है। म चाहिँ अब चाखा चाहिँ के गर्छु भन्दा चाहिँ म रुटको चाखा चाहिँ काट्दिनँ त, म खालि सुपरको चाखा मात्रै निकाल्छु है। यसलाई चाहिँ अब यहीँ राख्नु पर्यो। डिभिजन गर्दाखेरि चाहिँ अब एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने सबभन्दा पहिला चाहिँ क्विनलाई चाहिँ अब यसमा क्विन सेलहरू बनाएको छैन एक्चुअलमा है, त्यसले गर्दाखेरि चाहिँ क्विन चाहिँ ध्यान दिनुपर्छ पहिला। अब क्विन चाहिँ कहाँ छ है। अब यसलाई मैले अहिले डिभिजन गरिनँ रहेछु भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले एकदमै है द्रोण पनि बनाइरहेछ, एकदमै ज्यादा बच्चा निकालिरहेछ है, र यसले आफै डिभिजन गरेर जानु सक्छ क्या। त्यसले गर्दाखेरि चाहिँ यसलाई मैले अहिले फिलहाल नै डिभिजन गर्नुपर्ने हुन्छ। तर मैले क्विन चाहिँ भेटाएको छुइनँ गाइज है। यसमा मौरी मजाले छ, लार्भा पनि मजाले छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले अब यता हालेँ है। र मौरी पनि अब अलिक अग्रेसिभ मौरी छ यो चाहिँ, त्यसले गर्दा एकदमै ध्यान लाएर गर्नुपर्छ गाइस डिभिजन गर्दाखेरि चाहिँ है।
अहिले जाडोले गर्दाखेरि चाहिँ मौरी त्यति साह्रो बाहिर गएको छैन है, त्यसोसले गर्दाखेरि चाहिँ अब यहाँ एकदमै ज्यादा मौरी यहाँनिर देख्नमा आइरहेछ। सो क्विन सेल त बनाएको छैन, तर क्विन फाइन्ड गर्नु चाहिँ एकदम साह्रो पर्दैछ गाइज है। यसलाई म तिनवटासम्म बनाउनु सक्छु, किनभने अब एकदमै स्ट्रङ हाइभ छ, तिनवटासम्म मैले डिभिजन गर्नु सक्छु यसलाई है। तर म त्यो चाहिँ गर्दिनँ, किनभने स्ट्रङ नै राखेको राम्रो है। स्ट्रङ राखेको छौँ भने चाहिँ अब काम पनि यिनीहरूले राम्रो गर्छ भनौँ न होइन। ए क्विन चाहिँ यहाँ भेटेँ है, यहाँ तपाईँहरूले देख्नुहुँदैछ छैन, यो चाहिँ क्विन हो, यहाँनिर हिँडिरहेछ है, कुनामा पसिरहेछ क्विन, यता निस्किने कोसिस गर्दैछ क्विनले। सायद तपाईँहरूले यहाँनिर हेर्नुहोस्, यो क्विन चाहिँ यहाँ छ है, हो घुमिरहेछ, देख्नुभयो होला। र यो क्विन भएकोलाई चाहिँ म नयाँ घरमा हाल्दैछु गाइस, ठिक छ। यो क्विन भएकोलाई चाहिँ म नयाँ बक्सामा लाउँदैछु है। र यसमा मौरी पनि एकदमै ज्यादा छ है। विशेष चाहिँ यति हो, अब इम्पोर्टेन्ट चिज चाहिँ यो हो, किनभने क्विनलाई चाहिँ हामीले अब फाइन गर्नुपर्ने हुन्छ, किनभने अब हामीले क्विन फाइन गरिनु रहेछौँ भने चाहिँ भोलिको दिनमा हामीलाई अब त्यो चेक गरिरहँदाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ। अब दुइटै घार चेक गर्नुपर्ने हुन्छ, अब कुन चाहिँमा क्विन सेल बनाउँदैछ है, कुन चाहिँमा क्विन सेल बनाएको छैन त्यो हेर्नुपर्ने छ। अब मैले यसलाई चाहिँ चेक गरिरहनु पर्दैन, किनभने यसमा क्विन सेल बनाउने कुरा पनि आउँदैन है, किनभने अलरेडी यसमा क्विन छ। अब क्विन सेल बनाउँछ त यसले है, त्यसले गर्दा यसमा अब क्विन सेल अलरेडी छ, मौरी पनि प्रशस्त मात्रामा छ। त्यसले गर्दा यसमा चाहिँ म अब के गरेँ, सिर्फ तिनवटा मात्रै फ्रेम दिएँ, जसमा चाहिँ टन्नै मौरी छ तिन फ्रेममा है, तिन फ्रेममा टन्नै मौरी छ। र यसमा हनी, पोलन, विशेष याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि मौरी डिभिजन गर्दाखेरि चाहिँ पोलन है, हनी चाहिँ अब एकदमै विशेष हुनुपर्छ क्या। अब यहाँ चाहिँ हेर्नुहोस्, यति दामी हनी लगाएर आएछ, तर मैले अब यसलाई काटिनँ अहिले फिलहाल चाहिँ है। यसलाई म निकाल्नु पनि सक्छु। यहाँ हेर्नुहोस्, तपाईँले सेतो देख्नुहुन्छ है, अलिक जुम गरिदेऊ बाबा। यो डल्लै सिल्ड हनी हो है, यो सिल्ड हनी छ। तर यसलाई चाहिँ मैले अघिको यता साइडको एकदम हनी भएको चाहिँ मैले यता हालिदिएँ। अब यो चाहिँ यतै राखिदिँदैछु है, यो चाहिँ अब यिनीहरूकै लागि, किनभने अब यिनीहरूले यहाँ यति बिना क्विन सेल बनाउँछ कि, यसलाई पनि म यतै हालिदिएँ, किनभने यहाँ पनि अब यिनीहरूले एकदमै हनी नै कलेक्ट गरेको छ। लगभग 4 फ्रेम भनौँ न है, 4 फ्रेम। अब स्ट्रङ यसरी गरेको छौँ भने चाहिँ अब स्ट्रङ बस्छ नि त है। अब चाहिँ यसलाई चाहिँ म के गर्छु, यो मेरोमा अलरेडी दुईवटा उयो छ, फ्रेम छ, यसलाई चाहिँ म यो एक्स्ट्रा फ्रेम जो मेरोमा थियो यो फ्रेम यहाँ हालिराखिदिन्छु अहिले फिलहाल चाहिँ। तर यो चाहिँ सानो छ, सानो भएकोले गर्दा सायद छड्के बस्छ यो फ्रेम चाहिँ अलिकति है। अब यसमा चाहिँ मैले क्विन सेल पनि हेरिसकेँ, कहीँनिर क्विन सेल बनाएको छैन। तर अब यसले चाहिँ जब यो काम सुरु गर्छ नि, जब यसले थाहा पाउँछ कि अब यहाँ क्विन छैन भनेर है, यिनीहरूलाई थाहा लाग्छ कि अब चाहिँ मेरोमा यहाँ क्विन छैन, तब चाहिँ यिनीहरूले के गर्छ, फटाफट क्विन सेल बनाउनु सुरु गर्छ। अब आज त गइहाल्छ, आज रातभरिमा यिनीहरूले थाहा पाउँछ कि यहाँ चाहिँ क्विन छैन भनेर है। यसमा मेरो क्विन छैन भनेर जब यिनीहरूले थाहा पाउँछ तब चाहिँ यिनीहरूले क्विन सेल रेडी गर्नु थाल्छ गाइज है। मौरी चाहिँ अलिकति एग्रेसिभ भएकोले गर्दाखेरि चाहिँ मलाई हिर्काउनु खोज्दैछ यसले, तर अब हिर्काउनु सकेको छैन। यो फ्रेम चाहिँ अलिकति मिलाएर राख्नुपर्ने हुन्छ क्या अब, किनभने जब यसबाट फ्रेम निकालिसकेपछि चाहिँ अलिकति यिनीहरूलाई पनि समस्या हुन्छ। ल 1 2 3 4 5 फ्रेम चाहिँ मैले यसमा राखेको छु, जसमा चाहिँ क्विन सेल यिनीहरूले रेडी गर्छ। र यसमा चाहिँ मैले 4 फ्रेम चाहिँ मैले यसमा हालिदिएको छु र यो 5 फ्रेमको साथमा यसलाई पनि म पनि यहाँ दिँदैछु, किनभने यसले एक्स्ट्रा फ्रेम खोजिरहेको छ। यसलाई अहिले फिलहाल यहाँ दिइरहेको छु र यो एक्स्ट्रा फ्रेम पनि म यहाँ हालिदिइरहेको छु। सो गाइस, र विशेष अब यसलाई है ज्यादा समय समय यसलाई खुल्ला राख्नु मिल्दैन, किनभने जाडो मौसम पनि छ र साथमा मौरी पनि एग्रेसिभ हुन्छ। र विशेष है डिभिजन गर्दाखेरि मेन कुरो यो हो। र यसलाई अब 3-4 दिनमा एकपल्ट फेरि हामीले है चेक गर्नुपर्ने हुन्छ, किनभने कोही मौरी अब जति पनि घुम्नु गएको मौरी हुन्छ बाहिर है, नेक्टर कलेक्ट गर्नु गएको मौरी हुन्छ। अब यो बिचमा खाली भएको गर्दाखेरि चाहिँ तपाईँले देख्नु हुँदा होला मौरी यहाँ आउँदैछ, यहाँ आएर चाहिँ कोही मौरी यता र कोही मौरी उता जाने गर्छ है। अब यता क्विन भएकोले गर्दाखेरि चाहिँ ज्यादातर मौरी यता आउने प्रयास गर्छ, त्यसोसले गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यदि यता मौरी ज्यादा आउनु थाल्यो भने यसलाई अझै उता सारिदिनुपर्छ र यसलाई अलिकति यता सारिदिनुपर्छ। त्यता गर्दाखेरि चाहिँ के हुन्छ, मौरी यता जान्छ है। अब फेरि यता मौरी ज्यादा भयो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ फेरि यसलाई अलिक उता सारिदियो र यसलाई अलिकति यता गर्यो, त्यसो गर्दा ब्यालेन्स राख्नुपर्ने हुन्छ हामीले है। त्यो ब्यालेन्स गऱ्यौँ भने चाहिँ मौरी बराबर दुईपट्टि बाँटिएर जान्छ है। र यसको अपडेट म तपाईँलाई दिइ नै रहनेछु है। पछिको दिनमा पनि यो भिडियो, यसको कन्टिन्यू भिडियो म तपाईँहरूलाई लिएर आउनेछु, यसको पार्ट 2 लिएर आउनेछु। सक्सेस भयो भएन म तपाईँहरूलाई देखाउनेछु है भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। र जतिजनाले पनि है मेरो भिडियो हेरिदिनु भएको छ, तपाईँहरूको माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। 2K subscriber पनि तपाईँहरूले मलाई पुऱ्याइदिनु भयो। र आजको भिडियो चाहिँ स्पेसली तपाईँहरूको निम्ति मैले यो नेपालीमा नै बनाइरहेको छु है, किन कतिजनाले मलाई पर्सनल्ली पनि भन्नुभएको थियो कि नेपालीमा भिडियो बनाइदिनु भनेर है। सो that मैले आजको भिडियो तपाईँहरूको सामु एउटा नेपालीमा बनाइदिएको छु, यो डिभिजनको भिडियो। र तपाईँहरूले यसको भरसक फाइदा उठाउनुहुन्छ भन्ने आशा साँच्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। Thanks for watching.